सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। आज पनि हामी लाइभमा आइसकेका छौँ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूले हाम्रो लागि प्रार्थना गरिदिइरहनु भएको छ। आशा छ अझै पनि गरिदिनुहुन्छ भनेर। अब हामी लाइभमा आएर लेसन पढ्नुभन्दा अगाडि छोटो प्रार्थना गरौँ है। प्रभु धन्यवाद छ, हामीलाई सुन्दर समय दिनुभयो। कति मानिसहरू मरेर आज गए, कति मानिसहरू महिमामा उठी गए, तर एक दिन भए पनि हामीलाई आयुदान दिनुभयो। हाम्रो हृदयको तहबाट धन्यवाद दिन्छौँ। र अब यसरी 10 बजेको समय चाहिँ सुत्ने समय हो, प्रार्थना गर्ने समय हो, बाइबल पढ्ने समय हो, अनि पारिवारिक सेवा गर्ने समय हो। प्रभु, परिवार मिलेर गफसफ गर्ने समय हो, अनि कति ठाउँमा पार्टी गर्ने समय हो। राजाको घरमा, राजदरबारमा त अब यतिखेर भोजन, प्रेम भोजहरू चलिराखेको छ। कति प्रभुको घरहरूमा दुखी भएर आज दफनाइको अवस्था परिरहेको छ। कतिको घरमा विवाह रमहाट भइरहेछ। तर हामी चाहिँ आज तपाईँको चरणमा आएर सुसमाचारको स्तुतिहरू गाउनेछौँ, अनि प्रभुको लेसन पढ्नेछौँ, अनि हामी अन्तिमको प्रार्थना गर्नेछौँ। हामीलाई ताजगीपना दिनुहोस्। हाम्रो शरीरहरू दुर्बल छ प्रभु, आत्मा त आज तपाईँले बलियो बनाइदिनुहोस् प्रभु। तपाईँले हाम्रो स्वास्थ्यलाई जगेडा गरिदिनुहोस् प्रभु। प्रार्थना अनि बिन्ती गर्दछु। यो बोल्दै गरेको आवाज तपाईँले दिनुभएको र तपाईँकै काममा मैले युज गरिराखेको छु प्रभु। आज खास गरी डक्टरले मलाई नबोल्नु भनेको छ, तर मैले जेठदेखि बोलिराखेको छु। जुन दिन उनीहरूले नबोल्नु भन्यो, तर मैले झन् धेरै बोलेर आज बाइबलहरू पढ्दै फेसबुकमा लाउँदै गरेँ, जिउँदो पानी पढ्दै फेसबुकमा लाउँदै गरेँ। आजको दिनसम्म चाहिँ यो साउन्डहरूलाई तपाईँले खोलिदिइराख्नु भएको छ। मैले आशा गरेको छु प्रभु, मेरो नाकबाट यो जुन समस्याहरू आएको छ, पिनास भएको छ प्रभु, औषधि खाँदा मलाई असर गर्यो। अब मैले तपाईँमा आशा गरेको छु प्रभु, तपाईँले चङ्गाइ गर्नुहुन्छ र धेरै रोगहरू तपाईँले मलाई चङ्गाइ गरिदिनु भएको छ, अनि यो पनि चङ्गाइ गरिदिनुहुन्छ, मलाई स्वास्थ्य बनाउनुहुन्छ। म दिनभरि लट्ठ हुन्छु प्रभु, म विवेकहीन भएर, लाचार भएर म बाँचेको हुन्छु, तर पनि तपाईँले मलाई सहायता गर्नुभएको छ। धन्यवाद छ प्रभु। कति दुखी बिरामीहरू ओछ्यानमा पल्टिराखेको होला, उहाँहरूलाई चङ्गाइ दिनुहोस्। कतिजना गोठालामा यो लाइभ सुन्दो हो, उनीहरूलाई तपाईँले बोल्नुहोस्, उनीहरूले पनि उद्धार मुक्ति पाउन सकोस्। कतिजना घरमा बसिराखेको होला सेवा नगएर, दुखी भएर, ठक्कर पाएर, उहाँहरूलाई तपाईँले सान्त्वना दिएर सेवामा डुल्ने बनाउनुहोस्, जाने बनाउनुहोस् प्रभु। प्रार्थना बिन्ती गर्दछु। र यो संसारमा भएको 3 करोड नेपाली भाषा बुझ्ने जगतमा रहेकाहरूले आज उहाँहरूको कानमा यो लाइभ, यो स्तुतिहरू पुगेर आज उहाँहरूले उद्धार मुक्ति पाउन सकोस् प्रभु। प्रार्थना बिन्ती गर्दै धन्यवाद बिन्ती यीशुको नाममा सुनिकन ग्रहण गरिदिनुहोस्, आमेन। हुन्छ, रोदा सेवा, प्रेमी जयमसी आन्टी, अङ्कल, भाइ, जयमसी ल हजुरलाई पनि हुन्छ। अब हामी लेसन पढ्नेछौँ। ल, भजन सङ्ग्रह 55 को हामी 14 पढ्छौँ है त। भजन सङ्ग्रह 55 चाहिँ हामीले हिजो पढेको थियौँ है। अन्त दिउँसो पनि मैले के अरे मनमा सोचेँ, अन्त त्यो 22 त पढेकै छैन त हामीले भन्थेँ क्या, 22 हामीले पढेको छैन रहेछ है। अन्त हामीले आपसमा 14 देखि म पढ्दैछु है। हामीले आपसमा मिठो मिठो सल्लाह गर्थ्यौँ र भिडसँग परमेश्वरको भवनमा जान्थ्यौँ। तिनीहरूमाथि मृत्यु आइपरोस्, तिनीहरू जिउँदै अधोलोकमा परुन्, किनकि तिनीहरूका वासस्थानहरूमा र तिनीहरूको बीचमा दुष्टता छ। तर म चाहिँ परमेश्वरलाई पुकार्नेछु अनि परमप्रभुले मलाई बचाउनुहुनेछ। बेलुका, बिहान र मध्य दिनमा म प्रार्थना गर्नेछु र बिलौना गर्नेछु अनि उहाँले मेरो स्वर सुन्नुहुनेछ है।
जसले दिउँसो बिहान बेलुका समय बेसमयमा घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ नि, अनि दाउदले पनि त गर्नुभएको रहेछ है। अन्त दिउँसो बेलुका बिहान प्रार्थना गर्दा चाहिँ कस्तो के अरे मान्छेले देख्दा पनि खुबै धर्मात्मा भएर प्रार्थना गर्यो भन्छ जस्तो लाग्छ है। अन्त लुकेर गर्नुपर्छ नि होइन। अन्त उहाँहरू भेट्नु आउनु हुँदाखेरि पनि ए प्रार्थनामा थियो भनेर भनोस् भनेर चाहिँ गरे जस्तो हुन्छ नि है। तर होइन रहेछ। हेर्नुहोस् है, भजन 55:16 रहेछ, ए 16मा 17मा रहेछ है। भजन 55:17, बेलुका बिहान र मध्य दिनमा म प्रार्थना गर्नेछु र बिलौना गर्नेछु, अनि उहाँले मेरो स्वर सुन्नुहुनेछ। प्रभुले त सुन्नु पो हुन्छ है। आज बिहानको क्यालेन्डर भर्स के थियो भन्दाखेरि चाहिँ मर्दैन, तिमी मर्दैन भनेर लेखेको थियो है। अन्त मैले चाहिँ प्रेरणा पाएको छु है। हार्ट एट्याक भयो भने चाहिँ अहिले हाम्रो नेपालमा, भारतमा जहाँ पनि अहिले हार्ट एट्याकको प्रकोप बढेको छ। के कारणले हो है त्यो हामीलाई थाहा छैन। आज पनि हाम्रो नेपालको कलाकार चाहिँ हार्ट एट्याक भएर बित्यो भन्छ होइन। अन्त अब आफू त फिल्म नहेर्ने व्यक्ति परियो, अन्त म त त्यति पहिचान छैन होइन। अन्त त्यस्तो नि है। अन्त दिउँसो बेलुका बिहान हामीले प्रार्थना गऱ्यौँ भने चाहिँ हामी हार्ट एट्याक भएर मऱ्यो भने पनि हामी परमेश्वरको काखमा जान सक्छौँ है। त्यही कारणले गर्दाखेरि बिहानै दिउँसै बेलुकै हामीले प्रार्थना गर्नुपर्ने हुँदो रहेछ है। अन्त मेरो विरोधमा उठेको लडाइँबाट उहाँले मेरो प्राणलाई शान्तिसित छुटकारा गर्नुभएको छ है। हामीलाई लडन्त गर्नु आउनेहरूलाई पनि हाम्रो प्रार्थनाले चाहिँ के हुन्छ, विजय हुन्छ है। किनकि धेरैजना मेरो विरोधमा थिए। अन्त विरोधीहरू चाहिँ सबै के हुन्छ, लज्जित हुन्छ। परमेश्वर जो आदिदेखि विराजमान हुनुहुन्छ उहाँले नै सुन्नुहुनेछ र तिनीहरूलाई कष्ट दिनुहुनेछ। सेला। किनभने तिनीहरूमा कुनै परिवर्तन छैन, यसकारण तिनीहरू परमेश्वरको डर मान्दैनन्। परमेश्वरको डर नमान्नेहरूले चाहिँ तपाईँ र मलाई के गर्न सक्छ, लडाइँ गर्न आउँछ। तर परमेश्वरमा हामीले प्रार्थना गर्यो भने चाहिँ उनीहरू के हुन्छ, पराजित, के भन्छ, उनीहरू लडेर जानुहुनेछ है। त्यसले आफूसँग मिलाप राख्नेहरूकै विरुद्धमा आफ्नो हात उठाएको छ। त्यसले आफ्नो करार भङ्ग गरेको छ। त्यसको मुखका वचनहरू चाहिँ घिउभन्दा चिल्ला थिए, तर त्यसको हृदयभित्र लडाइँ थियो। त्यसका शब्दहरू तेलभन्दा नरम थिए, तैपनि ती नाङ्गा तरहरहरू थिए। तिम्रो बोझ परमप्रभुमाथि राखिदेऊ र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मी जनलाई कहिले डग्न दिनुहुने छैन है। आज दिउँसो चाहिँ मैले भजन 55 त पढ्यौँ, तर त्यो 22मा चाहिँ के लेखेको थियो, तिम्रो भारी परमप्रभुलाई सुम्पिदेऊ लेखेको थियो। अन्त मैले त हिजो त पढिनँ भन्दै थियो, हो रहेछ, पढेको छैन रहेछ है। अन्त हामीलाई गह्रौँ भइरहेको हुन्छ, हाम्रो दिमाग कस्तो तातेको हुन्छ, त्यो पैसाले पुग्दैन, अन्त त्यहाँदेखि त्यो यस्तो गर्नुपर्ने, त्यहाँनिर यति छ, हाम्रो ब्याङ्कमा यति छ, त्यहाँदेखि यसो गर्नुपर्ने भन्ने कति धेरै बोझ हुन्छ नि। तर बिहान दिउँसो बेलुका हामीले प्रार्थना गऱ्यो भने चाहिँ समाधान भएर जाँदो रहेछ क्या। प्रभुमा सुम्पिँदा चाहिँ हल्का हुँदो रहेछ क्या। यो 17मा चाहिँ है, भजन 55 को 17 चाहिँ सधैँ पढे तापनि आज चाहिँ मसँग चाहिँ प्रभु बोल्नुभयो है। यो बिहान दिउँसो बेलुका प्रार्थना गरेको चाहिँ मलाई कस्तो लाग्थ्यो भने म के अरे आफूले आफूलाई कतै दिउँसो बेलुका त्यो समय पाउँदा ग्राहक नआएको बेलामा त्यहीँ घोप्टो परेर प्रार्थना गरेको बेलामा चाहिँ मान्छेले के भन्छ होला भनेर क्या अब म चाहिँ कस्तो हुन्थेँ के। अन्त तर साँचो वचनमा चाहिँ रहेछ है त्यस्तो है। अन्त अनि तिम्रो तर हे परमेश्वर, तपाईँले नै तिनीहरूलाई विनाशको खाडलमा हाल्नुहुनेछ। खुनी र छली मानिसहरू आधा आयुसम्म पनि बाँच्ने छैनन्, तर म चाहिँ तपाईँमाथि भरोसा राख्नेछु। धन्यवाद। हामीले हाम्रो लेसन पढिसिध्याएको छौँ है। हाम्रो लेसन चाहिँ एकदमै इम्पोर्टेन्ट भजन 55 को रहेछ। भजन सङ्ग्रह चाहिँ एकदमै हाम्रो जीवनमा लागू हुने, हामीले अध्ययन गर्नुपर्ने लेसनहरू रहेछ है।
अन्त तपाईहरूले मलाई प्रार्थना गरिदिनुहुन्छ, मेरो परिवारलाई प्रार्थना गरिदिनुहुन्छ र आजको दिनसम्म हामी यसरी लाइभमा आउन सकेका छौँ है। अन्त हामी चाहिँ यहाँनिर देखाउनु, अन्त हामी चाहिँ भयङ्कर गीत गाउने गायककार भएर चाहिँ आएको होइन, तर तपाईँहरूलाई हामीले देख्नु पाउँदा र तपाईँहरूले चाहिँ हामीलाई जति पनि यहाँ स्तुतिहरू लेख्नुहुन्छ, जय मसीह भन्नुहुन्छ, त्यो नै हाम्रो धन हो, त्यो नै हाम्रो चाहिँ के भन्छ साथ सपोर्ट हो भनेर हामी बुझ्छौँ है। हामीसँग तपाईँहरूले पर्सनल कन्ट्याक्ट गरेर हाम्रो बारेमा सोध्नुभयो भने नि तपाईँहरूलाई अझै प्रार्थनाको बोझ थपेर जान्छ के है। अन्त यस्तो खालके हाम्रो जिन्दगी छ। अन्त हामीलाई नजिकबाट हेर्नुहुनेहरूलाई सबै कुरा थाहा हुन्छ है, थाहा छ। र प्रशस्त समय भएर पनि हामी आएको होइन है। हामी चाहिँ एकदमै सङ्घर्ष गरेर हामी यहाँ उपस्थित भएको हुन्छौँ। सङ्घर्ष नै छ, हाम्रो काम सकेको छैन। उहाँहरूले यतिखेर काम गरिराख्नु भएको छ बाहिर हो। म किन छिटो आउँछु, किन हामी तिनैजना एकैचोटि आउँदैन भन्दा चाहिँ उनीहरूले काम गर्दै गरेको हुनुहुन्छ हो। अन्त म चाहिँ यसरी आएर तपाईँहरूसँग अल्मलिँदै गरेको हुन्छु हो। अन्त उहाँहरूले चाहिँ पुरा काम सकेर मात्रै यहाँ आइपुग्नुहुन्छ हो। अन्त हाम्रो चाहिँ त्यस्तो जिन्दगी छ है। अन्त मैले कतिवटा भिडियोहरू तपाईँहरूलाई लाउँछु नि, त्यो चाहिँ प्रभुकै महिमाको लागि लाउँछु हो, प्रभुकै महिमाको लागि लाउँछु। र मेरो ग्राहकवर्गहरूले चाहिँ के भन्नुहुन्छ भने, तपाईँको प्रवचन मात्रै होइन, तपाईँको खानेकुराको पनि लगाउनुहोस् भनेर मलाई भनेर सिकाउनु भएर चाहिँ मैले खानेकुराको पनि लाउँछु हो। अन्त कति कुराहरू सिक्ने कुराहरू लाउँछु है। अन्त कति नानी बाबुहरू आउनुहुन्छ, उनीहरूको भिडियो लाउँदा उनीहरू कस्तो प्रफुल्लित हुन्छ हो। अन्त उनीहरूले चाहिँ खुसी भएर चाहिँ है, उनीहरूको भिडियो लाउँदाखेरि उनीहरू खुसी हुन्छ भने मैले किन नलाउने त, होइन भन्नुहोस् त। अन्त त्यस्तो कारणले गर्दाखेरि चाहिँ मैले भिडियोहरू लाउँछु है। अनि मलाई कुरी कुरी त लाग्छ, कति भिडियोहरू लाउँदाखेरि कति लाउनु जस्तो हुन्छ है। तर पनि मैले के गर्छु, सरमलाई पचाएर मैले लगाएको हुन्छु अरूको लागि है। हुन्छ नि त। अब हजुरहरूले स्तुतिहरू लेखिराख्नु भएको छ है। अन्त म यसरी हतार आउँछु नि त, अन्त म त बिर्सिन्छु हो। अन्त आज दिउँसो पनि मेरो कथा सुन्नुहुन्छ, कस्तो झ्याप झ्याप हुन्छु के, म मातेको हुन्छु। त्यो मेरो यो के भन्छ पिनासले गर्दा म एकदमै अर्कै भएको छु अहिले। यो अनुहारहरू सुन्निएको छ नि, तपाईँहरूले देख्दै हुन्छ नि, यहाँबाट ब्लिडिङ हुन्छ क्या, पिनास भएको अरे। अन्त के अरे थुक्पा बनाएर लगिदिएँ हो एउटा ब्रदरलाई, ला मैले त फ्राई राइस मागेको थिएँ भन्नुहुन्छ। अन्त मैले बोकेर गएँ अब। अन्त मैले बोकेर रिटर्न ल्याउँदाखेरि चाहिँ उसको मनमा चाहिँ दया पलाएछ क्या। अन्त उसले भन्छ, आमा दिनुहोस्, मलाई थुक्पा पनि मनपर्छ नि भनेर है। कस्तो मजाले त्यही थुक्पा स्वीकारेर खानुभयो क्या। नत्र त्यो थुक्पा चाहिँ रिटर्न भयो भने चाहिँ त्यो थुक्पा फेरि नेक्स्ट टाइम काम लाग्दैन, किनभने सुपले त्यो चाहिँ ढाडिएको हुन्छ क्या। अन्त त्यस्तो खालके हाम्रो जिन्दगी छ क्या, हतारले गर्दा। अन्त शरीरको हेल्थहरूले हामीलाई साथ नदिँदा हामी अति नै के भन्छ व्याकुल भएर, अति नै थकित भएर दिनभरि काम गरेको हुन्छौँ क्या। मेमोरीले पनि काम नगर्ने खालको हुन्छ नि हो। अन्त त्यस्तो प्रकारले चाहिँ हाम्रो जिन्दगी बितिराखेको छ है। अन्त तपाईँहरू यसरी आइदिनुहुन्छ, जतिजना दुःख उठाएर लाइभ बसिदिनुहुन्छ, त्यो चाहिँ हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अन्त धेरै धेरै तपाईँहरूलाई प्रभुले आशिष दिनुहुनेछ है। मैले त गीतको किताब कुनै पनि ल्याइन छु बाबा, दिनुहोस् त। अन्त धेरैजना लेख्नु भएको छ यहाँनिर। अन्त मेरो पेन पनि दिनुहोस् है, त्यहाँनिर छ, त्यो उयोसँग पुटसँगै दिनुहोस् न, लेख्ने पनि दिनुहोस्। अनि सधैँ हामीले फर्स्ट टाइम चाहिँ यो कपीबाट हामीले गाइराखेको छौँ, हजुरहरूको लागि नयाँ हुनसक्छ है। अन्त कतिजनालाई चाहिँ पुरानो जस्तो हुन्छ है। अन्त म कमेन्टहरू पनि पढ्छु ल। अन्त हाम्रो अहिले चाहिँ भाइ बहिनी हो बाबा, हिजो कुन गायौँ हामीले? ए थुप्रै पर पो पुगेछु म त।
विनाशको सन्तान।
ए यहाँ गाएछ होइन आज चाहिँ ल। प्रभु निस्वार्थ प्रेमै दियौ, स्वर्गीय आनन्दले भरिदियौ, सहारा बिना थिए संसारमा, ख्रिस्ट बिनाको जीवन शून्य, रोइ रोइ आँसु बहाउँथे मैले, मेरो दशालाई देखि प्रभु स्वर्गबाट ओर्ली आयो, अनन्त राज्यको मुकुट पहिरायो है। हामी यो गीत गाउँछौँ ल, तपाईँहरूको लागि नयाँ हुनसक्छ है।
मनिष छेत्री, जय मसीह, हजुरलाई स्वागत छ। अन्त रोशनी किस्कु 348 नम्बर भन्नुभएको छ। कपी त आएन रहेछ बा। अन्त एन्टिपास सुभाष भन्दै हुनुहुन्छ, जय मसीह हजुरलाई। अन्त स्वागत छ हाम्रो लाइभमा है। अन्त रोदा शिवाले पनि लेख्नु भएको छ, मैले अघि देख्दै थिएँ यहाँनिर है। ल, 270 भन्नुभएको छ। आज त कि 24 गते है बाबा, माघ हुन्छ। अब हामी स्तुति गाउनेतर्फ लागेको छौँ। अनि रोशनी सिस्टरको चाहिँ 348। ल, धेरैजना उपस्थिति हुनुभएको छ, हजुरहरूलाई स्वागत छ अनि जय मसीह छ। हामी चाहिँ बिर्तामोडबाट यसरी बेलुकाको 10 बजी लाइभमा आएर तपाईँहरूसँग मिलिकन हामी यसरी स्तुतिहरू गाउनेछौँ। अनि हजुरहरूले स्तुति लेखिदिनुहोस्, कहाँ कहाँबाट हुनुहुन्छ, हजुरहरूले एड्रेस पनि लेखिदिनुहोस् है। अन्त हजुरहरूलाई यहाँ हुनुहुनेहरूले पनि हजुरहरूलाई प्रार्थना गरिदिनु हुनेछ। कतिजना बिमारी हुनुहुन्छ होला, यहाँ लेखिदिनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अन्त कतिजना प्रभुलाई विश्वास गर्न चाहनुहुन्छ भने हजुरहरूले यहाँ लेखिदिनुहोस्। हजुरहरूले प्रभु यीशुलाई विश्वास गर्न सक्नुहुन्छ। हामीलाई पर्सनल कन्ट्याक्ट गर्नुहोस्। 9817905086 रहेको छ हाम्रो नम्बर। यीशुले प्रेम गर्नुहुन्छ। संसारमा हामी मानिसहरूलाई शान्ति, आनन्द र पापको क्षमा चाहिँ यीशु ख्रिस्टले मात्रै दिनुहुन्छ। अन्त यीशु ख्रिस्टद्वारा चाहिँ मृत्युपछि पनि पारिसम्म जाने आशा हुन्छ है। अन्त हामी मानिसहरू छुट्टिँदाखेरि धेरै दुखी हुन्छौँ हैन। अन्त आज यीशु ख्रिस्टले चाहिँ छुट्टिँदाखेरि पनि फेरि मिलन हुन्छ भनेर चाहिँ उहाँले एउटा बाटो बनाइदिनु भएको छ। जुन बाटो हो, त्यो बाटो हो चाहिँ त्यो चाहिँ बाटो, सत्य र जीवन चाहिँ यीशु ख्रिस्टमा पाइन्छ। त्यो कुराहरू छ है। हुन्छ, अब हामी गाउनेछौँ। ल, हुन्छ, अब हामी स्तुतितर्फ लाग्नेछौँ। 10 बजेर 34 मिनट गएको अवस्था छ यो बेला। ल, जय मसीह भन्नुहोस् न।
सबैलाई प्रेमी जय मसीह छ है।
जय मसीह।
हुन्छ, अब हामी सधैँ जस्तै गरेर गीतको क्रम लिएर आइसकेको छौँ है। ल हुन्छ, हामी अब सुरु गर्छौँ। जतिजनाले यहाँ कमेन्ट गरेर गीतहरू टाइप गर्नु भएको छ है। हुन्छ, ल गीतको बोल अघि यहाँनिर तपाईँहरूले सुनिसक्नुभएछ।
ल, हामी खाताको स्तुति गाउँछौँ है। ल।
प्रभु निस्वार्थ प्रेमै दियो, स्वर्गीय आनन्दले भरिदियो। प्रभु निस्वार्थ प्रेमै दियो, स्वर्गीय आनन्दले भरिदियो। सहारा बिन थिए संसारमा, सहारा बिन थिए संसारमा, ख्रीष्ट बिनाको जीवन शून्य, ख्रीष्ट बिनाको जीवन शून्य, रोई रोई आँसु बहाउँथे मैले, रोई रोई आँसु बहाउँथे मैले। प्रभु निस्वार्थ प्रेमै दियो, स्वर्गीय आनन्दले भरिदियो। प्रभु निस्वार्थ प्रेमै दियो, स्वर्गीय आनन्दले भरिदियो। मेरो दशालाई देखी प्रभु, मेरो दशालाई देखी प्रभु, स्वर्गबाट ओर्लिआयो, स्वर्गबाट ओर्लिआयो अनन्त राज्यको मुकुट पहिराउनलाई, अनन्त राज्यको मुकुट पहिराउनलाई। प्रभु निस्वार्थ प्रेमै दियो, स्वर्गीय आनन्दले भरिदियो। प्रभु निस्वार्थ प्रेमै दियो, स्वर्गीय आनन्दले भरिदियो, स्वर्गीय आनन्दले भरिदियो, स्वर्गीय आनन्द भरिदियो।
हुन्छ, धन्यवाद हजुरहरूले स्तुति लेखिदिनु भएकोमा। प्रभुले धेरै आशीर्वाद दिनुभएको होस्। र अब हामी यहाँ स्तुति निकाल्दैछौँ। स्तुतिको नम्बर रहेको छ, रोदा शिवा सिस्टरले चाहिँ 270 भन्नुभएको छ। अनि यहाँ म हेर्छु त, ल नचुन तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा भनेको रहेछ है त। हुन्छ, अब हामी गाउँछौँ है त।
हुन्छ, अब हामी 270 नम्बर यहाँ अब तपाईँहरूले सुनिसक्नु भएको छ। अब हामी गाउँछौँ है।
नछुन तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा, नछुन तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा। चुनिदिनेछन् उत्तम भाग पिताले मसीह येशूको भरपुरीमा। चुनिदिनेछन् उत्तम भाग पिताले मसीह येशूको भरपुरीमा। नछुन। मानिसले रोजेको भागमा जीवन निराश उदास छ। मानिसले रोजेको भागमा जीवन निराश उदास छ। पिताले चुनेको भागमा जीवन आनन्दमय हुनेछ। पिताले चुनेको भागमा जीवन आनन्दमय हुनेछ। नछुन तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा। नछुन तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा। चुनिदिनेछन् उत्तम भाग पिताले मसीह येशूको भरपुरीमा। चुनिदिनेछन् उत्तम भाग पिताले मसीह येशूको भरपुरीमा। नछुन। चुन पिताको इच्छालाई मिठो उत्तम भाग पाउनलाई। चुन पिताको इच्छालाई मिठो उत्तम भाग पाउनलाई। त्यागिदेऊ तिम्रो इच्छालाई आशिषमय जीवन पाउनलाई। त्यागिदेऊ तिम्रो इच्छालाई आशिषमय जीवन पाउनलाई। नछुन तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा। नछुन तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा। चुनिदिनेछन् उत्तम भाग पिताले मसीह येशूको भरपुरीमा। चुनिदिनेछन् उत्तम भाग पिताले मसीह येशूको भरपुरीमा। नछुन।
हुन्छ, धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि जसले लेखिदिनु भएको स्तुति रोशनी सिस्टरले 348। ल बाबा 348। ल ल सबैजनालाई हाम्रो लाइभमा स्वागत अनि प्रेमी जयमसी छ। अब हामी गाउँदैछौँ 348 नम्बरमा चाहिँ रहेछ जन्मेको पापलाई धोइ माग दाइ हो। ल
जन्मेको पापलाई दुईमा गदाई हो, जन्मेको पापलाई दुईमा गदाई हो, यीशुको अनमोल रगतले, यीशुको अनमोल रगतले दाई हो। कर्मले जगका मानक पापलाई धुँदैन, धर्म र कर्मले जगका मानक पापलाई धुँदैन, कसरी केले जगको पापी मनलाई धुँदछ, कसरी केले जगको पापी मनलाई धुँदछ। सुन है दाई मन लगाई ईश्वरका पुत्र यीशु छन्, सुन है दाई मन लगाई ईश्वरका पुत्र यीशु छन्। यीशुको रगतमा शक्ति छ, सबका पापलाई धोइदिन्छ। यीशुको रगतमा शक्ति छ, सबका पापलाई धोइदिन्छ। जन्मेको पापलाई दुईमा गदाई हो, जन्मेको पापलाई दुईमा गदाई हो, यीशुको अनमोल रगतले, यीशुको अनमोल रगतले दाई हो।
पापको
ज्याला मृत्यु हो, ईश्वरको वरदान जीवन हो। पापको ज्याला मृत्यु हो, ईश्वरको वरदान जीवन हो। कुन है मनमा कुन सत्य, मरण वा जीवन असल हो।
गुण है मनमा कुन सत्य, मरण वा जीवन असल हो। मार्ग सत्य जीवनी प्रभु येशूमा पाइन्छ। मार्ग सत्य जीवनी प्रभु येशूमा पाइन्छ। पश्चातापी जो हुन्छ अजम्बरी हुनेछ। पश्चातापी जो हुन्छ अजम्बरी हुनेछ। जन्मेको पापलाई दुईमा खदै हो। जन्मेको पापलाई दुईमा खदै हो। येशूको अनमोल रगतले, येशूको अनमोल रगतले दाइ हो।
हुन्छ, पावल दोर्जे जय मसीह दिदी दाजु भन्नुभएको छ। रोशनी सिस्टरले thank you so much दाजु दिदी भाइलाई पनि thank you छ भन्नुभएको छ। अनिता राई खाम जय मसीह अङ्कल आन्टी बाबु सबैजनालाई जय मसीह। रोदा शिव धन्यवाद भन्नुभएको छ। मनिष छेत्री चाहिँ सिक्किम गान्तोकबाट दिक्चुबाट हुनुहुँदो रहेछ। हुन्छ, हजुरलाई स्वागत अनि प्रेमी जय मसीह छ। अब हामी आखिरी एउटा स्तुति गाउँछौँ ल। प्रभु तिमीलाई छोडी म कहाँ जाउँ, यो गाउँ अन्त अन्तिम हुन्छ। अब हामी अन्तिम स्तुति गाएर हामी एन्डिङ गर्नेछौँ है त।
प्रभु तिमीलाई छोडी म कहाँ जाउँ, प्रभु तिमीलाई त्यागी म कहाँ जाउँ, प्रभु तिमीलाई छोडी म कहाँ जाउँ, प्रभु तिमीलाई त्यागी म कहाँ जाउँ। प्रभु तिम्रो प्रेममा विवश बनी आनन्दित अति हुन्छु। प्रभु तिम्रो प्रेममा विवश बनी आनन्दित अति हुन्छु। चाहे संसारले मलाई त्यागे पनि, चाहे समाजले मलाई थुके पनि, चाहे संसारले मलाई त्यागे पनि, चाहे समाजले मलाई थुके पनि, बरु अन्याय सही थुकाइ सहन्छु, तिमीलाई छोडी म कहाँ जाउँ। बरु अन्याय सही थुकाइ सहन्छु, तिमीलाई छोडी म कहाँ जाउँ। प्रभु तिमीलाई छोडी म कहाँ जाउँ, प्रभु तिमीलाई त्यागी म कहाँ जाउँ, प्रभु तिमीलाई छोडी म कहाँ जाउँ, प्रभु तिमीलाई त्यागी म कहाँ जाउँ। प्रभु तिम्रो प्रेममा विवश बनी आनन्दित अति हुन्छु। प्रभु तिम्रो प्रेममा विवश बनी आनन्दित अति हुन्छु। चाहे आमाले मलाई त्यागे पनि, चाहे बाबाले मलाई छोडे पनि, चाहे आमाले मलाई त्यागे पनि, चाहे बाबाले मलाई छोडे पनि, बरु गाली सहन्छु, तिरस्कार सहन्छु, तिमीलाई छोडी म कहाँ जाउँ। बरु गाली सहन्छु, तिरस्कार सहन्छु, तिमीलाई छोडी म कहाँ जाउँ। प्रभु तिमीलाई छोडी म कहाँ जाउँ, प्रभु तिमीलाई त्यागी म कहाँ जाउँ, प्रभु तिमीलाई छोडी म कहाँ जाउँ, प्रभु तिमीलाई त्यागी म कहाँ जाउँ। प्रभु तिम्रो प्रेममा विवश बनी आनन्दित अति हुन्छु। प्रभु तिम्रो प्रेममा विवश बनी आनन्दित अति हुन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद। 1043 होइन यो आकाश?
हजुर,
1043 नम्बरको स्तुति चाहिँ हामीसँग छैन। हामीसँग चाहिँ 500 कति पो 539 नम्बरसम्म मात्रै छ हाम्रो सङ नम्बर। हजुर भन्नुभएको स्तुति चाहिँ हामीसँग छैन, हामीलाई माफ गर्नुहोला। अनि गीता बानिया जय मसीह टु अल भन्नु, जय मसीह। ल अन्त हजुर सबैजनालाई हाम्रो लाइफमा आइदिनु भयो, बसिदिनु भयो, आशिषित बनिदिनु भयो। हजुरहरूको उपस्थितिले चाहिँ हामी उत्साहित भएका छौँ। र 10 बजेर 58 मिनट गएको छ र 2 मिनटमा 11 बज्नेवाला छ। हजुरहरू पनि थाक्नु भएको होला, गल्नु भएको होला है। अब हजुरहरूलाई हामी यहाँबाट के गर्छौँ, छोडिदिन्छौँ, तर प्रार्थना गरेर है। ल हामी प्रार्थना गरौँ ल।
हवस् त, अब आउनुहोस्, हामी प्रार्थना गर्छौँ। विश्वासी प्रेमी परमेश्वरलाई धन्यवाद होस्। प्रार्थना छ आजको लाइभमा पनि आज उपस्थित जतिजना भइदिनु भयो प्रभुको बढाइ होस्। अनि विशेष गरेर यो एउटा मौका प्रभुले हामीलाई दिइराख्नु भएको छ आजसम्म, प्रभु बढाइ होस्। अरू ठुल्ठुलो सेवा सङ्गतिमा आज अब हामीले काहीँ हात फिजाउन नसके तापनि, खुट्टाले चलेर हिँडेर जानु नसके तापनि, प्रभुको ठुल्ठुलो काम गर्नु नसके तापनि आज यस लाइभबाट आज हामीले सानो सरल तरिकाले आज हामीले यो गर्नु पाउँदा पनि हाम्रो लागि बढिया छ, प्रभुको बढाइ भएको छ। र हामीलाई संसारतिरको कुराहरूमा इन्गेज हुनदेखि, त्यतै सामेल हुनदेखि, त्यतै मन आज भुलिनुदेखि आज प्यारो बच्ने मौका हामी अनि लगायत आफ्ना प्रियजनहरू यसरी जतिजना लाइभमा उपस्थित हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ, उहाँहरू सबैले आज एउटा प्रभुसँग भेट गर्ने भेटशाला एउटा स्पोट बनेको छ लाइभ चाहिँ। यसको प्रार्थना छ प्यारो प्रभु, अब प्रभुलाई हामी बढाइ गर्छौँ। यो एउटा स्वर्गीय स्पोट, यसको प्रार्थना छ प्यारो प्रभु। सब कुराको लागि धन्यवाद दिँदै आशिष माग्छु। मसीहको नाम सुनि ग्रहण गर्नुहोस्।
आमेन।
आमेन।
हुन्छ, जय मसीह सबैजनालाई धन्यवाद, आइदिनु भयो, बसिदिनु भयो, हामीलाई आनन्दित तुल्याइदिनु भयो। क्यामेरा शिवा साहेब, क्यामेरा तुल्याउनु भयो, त्यो पनि बाहिर आयो। ल सबैजनालाई हामी बिदा माग्छौँ है। अब हामी बिदा हुन्छ ल, अब यहाँबाट जान्छौँ ल। ल हुन्छ, हामीलाई माफ गर्नुहोला। यहाँ के आइदियो भन त?
फुल
फुल दोर्जे ज्यूलाई आइदिनुहोस् है सधैँभरि ल। तपाईँको स्तुति हामीले गाउन नसके पनि हुन्छ, धन्यवाद। ल जय मसीह भन्न, जय मसीह। अब बिदा, सबैजनालाई बिदा है।